त्यस्तो किसिमको समस्या देखेको शिशु गर्भमा रहेको रहेछ भनेर डायग्नोसिस भइसकेपछि चाहिँ कसरी यसलाई हामी अगाडि बढ्छौँ, के गर्छौँ?
अब यसमा चाहिँ कस्तो हुन्छ भने कुनै चाहिँ कम्प्याटिबिलिटीको कुरा आउँछ। त्यो भनेको चाहिँ भोलि पर्सि बच्चा जन्मेपछि बाँच्ने र नबाँच्नेको कुरा आउँछ। अब इनकेस हामीले हाम्रो टिचिङ हस्पिटलमा पिडियाट्रिक सर्जनहरू हुनुहुन्छ, उहाँहरूसँग हामीहरू कन्सल्ट गर्छौँ, बच्चाको डक्टरसँग हामीहरू कन्सल्ट गर्छौँ। इनकेस यो बच्चा जन्माएर त्यो बच्चाको शल्यक्रिया गरेर इनकेस त्यो बच्चा बच्छ र उसको भोलि पर्सि लाइफ राम्रो हुन्छ भने हामी चाहिँ प्रेग्नेन्सी कन्टिन्यू गराउँछौँ। तर कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने एकदम ग्रस ठुलै अबनर्मलिटी देखिन्छ। त्यस्तोमा चाहिँ अब आमा बुवाहरूसँग काउन्सिलिङ गरेर, हुने आमासँग काउन्सिलिङ गरेर उहाँहरूलाई उहाँहरूको इच्छा बुझेर हामीहरूले चाहिँ कहिलेकाहीँ चाहिँ एबर्सन गर्ने चाहिँ गर्छौँ।
एबोर्सन।
जस्तो टाउकै नभएको बच्चा राखेर त भएन, कहिलेकाहीँ ढाड ट्युममा ठुलो ठुलो ट्युमरहरू हुन्छ, त्यस्तोमा चाहिँ कहिलेकाहीँ उहाँहरूले राख्न खोज्नुहुन्न बच्चाहरूलाई। त्यस्तो भयो भने चाहिँ हामीहरूले अबर्सन नै गर्ने गर्छौँ।
हजुर डाक्टर साहब, अब 5 महिनामा होइन अल्ट्रासाउन्डबाट देखिने समस्याहरू त यहाँले बताउनु भयो र यो 9 महिनाकै अन्तरालमा पनि बच्चामा होइन गर्भमा रहेको शिशुमा अरू समस्याहरू पनि त देखिन सक्छ कि?
हजुर, देखिन सक्छ। कुनै कुनै एबनर्मलिटीहरू चाहिँ पहिला डिटेक्ट नभएर पछि पछि पनि देखिन हुनसक्छ। जस्तो बच्चाको आन्द्रामा आन्द्रा फुलेको जस्तो देखिन्छ कहिलेकाहीँ अल्ट्रासाउन्डमा, त्यस्तै पिसाबको थैलीहरूमा पनि प्रब्लम देखिन्छ। त्यस्तो कन्डिसनहरूमा चाहिँ हामीले अघि भने जस्तै हामीहरू पिडियाट्रिसियन र पिडियाट्रिक सर्जनसँग कुरा गरेर त्यो बच्चाको कस्तो हुन्छ लाइफ भोलि पर्सि गएर बाँच्ने नबाँच्ने कुरा उहाँहरूसँग गएर सर्जरी गर्न सकिन्छ कि सकिन्न, सर्जरीको माध्यमबाट त्यो बच्चालाई बचाउन सकिन्छ कि सकिन्न, यस्तो कुराहरू गरेर हामीले चाहिँ प्रेग्नेन्सी कन्टिन्यू गर्ने कि नगर्ने चाहिँ गर्छौँ।
त्यसको चाहिँ अब बच्चा जन्माएर त्यसको होइन ट्रिटमेन्ट हुन सक्ने अवस्था हेरेर मात्रै त्यसलाई चाहिँ बर्थको लागि कन्टिन्यू गरिन्छ प्रेग्नेन्सी होइन।
ट्रिटमेन्ट कन्टिन्यू गरिन्छ। हजुर।
यो कारणहरू चाहिँ यो जुन गर्भमा रहेको शिशुहरूको यो समस्या देखिनुमा के त आमाको कारण हो वा यो भन्नै नसकिने कारण वा भनौँ न?
कहिलेकाहीँ भन्न नसकिने कारण पनि हुन्छ शैलजा। कहिलेकाहीँ चाहिँ अब आमाको उमेर जति बढ्दै गयो त्यति एबनर्मलिटीहरू बढी हुनसक्छ। त्यस कारण चाहिँ सबै मिलाएर हुन्छ। यो चाहिँ एउटा फ्याक्टरलाई चाहिँ अलिकति भन्नलाई चाहिँ अलि अप्ठ्यारै हुन्छ यसमा।
हजुर, डाक्टर साहबले भन्नुभयो आमाको उमेर जति बढी हुँदै गयो अथवा आमाको उमेर जति कम भयो होइन, यो चाहिँ यस्तो किसिमको शिशुमा समस्या देखिन्छ।
हजुर, देखिन्छ।
तर अहिले चाहिँ धेरै नै महिलाहरूमा चाहिँ कस्तो भने करियर ओरिएन्टेड महिलाहरूमा चाहिँ नि यो प्लानिङ हुन्छ नि, बेबीको प्लानिङ चाहिँ अलिक पछि नै गरिन्छ र हामीले समाजमा अथवा वर्ल्ड वाइड नै हेऱ्यौँ भने 40 वर्षपछि आमा बन्ने मतलब यो लहर धेरै चलेको छ।
हजुर हजुर हजुर, पछि नै। हजुर हजुर हजुर
तर पनि कहीँ कहीँ त राम्रै शिशुहरू जन्मेका हुन्छ नि, अब एक्ट्रेसहरूको जुन देखिरहेका छौँ होइन, जुन किसिमको भइरहेको छ त्यो चाहिँ के एक्सेप्सनल हुन्छ अथवा कसरी त्यो फरक हुन्छ?
हजुर हजुर हो। होइन, अब जति जति उमेर बढ्यो त्यति त्यति चाहिँ कस्तो हुन्छ भने मान्छेलाई रोग लाग्ने चाहिँ बढी हुन्छ। त्यो देख्नै भएको छ।
बढी हुन्छ।
जति अब जस्तो हामीहरू 40 50 30 वर्षमा हुन्छौँ त्यस्तै गएर हामी 60 70 वर्षमा हुँदैन। जति बुढो हुँदै गयो त्यति डायबिटिज, ब्लड प्रेसर देखिने चान्सेस पनि बढी हुन्छ। प्रेग्नेन्सीमा पनि त्यही हो।
हजुर।
जति तपाईँको उमेर बढ्दै गयो त्यति तपाईँमा कम्प्लिकेसनहरू झन् बढी हुन्छ। तपाईँलाई डायबिटिज हुने चान्सेस, तपाईँलाई प्रेग्नेन्सीमा ब्लड प्रेसर बढ्ने चान्सेस झन् झन् बढी हुँदै जान्छ। सो अब तपाईँले सपोज उमेर बढी भएर तपाईँले कन्सिभ गर्न चाहनुहुन्छ, बच्चा लिन चाहनुहुन्छ भने त्यहाँ सर्टन टेस्टहरू हुन्छ, ब्लड टेस्ट जो हामीले गर्छौँ, सर्टन अल्ट्रासाउन्डको हेल्पबाट चाहिँ हामीहरूले बच्चाको यस्तो चिजहरू हेर्छौँ जसले चाहिँ हामीलाई बताइदिन्छ कि बच्चा एबनर्मल छ या तपाईँको बच्चा लिनलाई चाहिँ यो कन्टिन्यू गर्नलाई चाहिँ ठिक छैन भन्ने कुराहरू चाहिँ हामीले ब्लड टेस्ट गरेर र अल्ट्रासाउन्डको मद्दतले चाहिँ हामीहरूले चाहिँ एक्सक्लुड गर्न सक्छौँ। र त्यो सबै हेरेर चाहिँ हामीले रिपोर्टमा सबै राम्रो देखेको छ भने चाहिँ हामीहरूले चाहिँ युजली 40 41 वर्षको स्वास्नी मान्छेहरूलाई पनि तपाईँ कन्टिन्यू गर्न सक्नुहुन्छ, रिस्क कम छ भनेर चाहिँ हामीहरूले काउन्सिलिङ चाहिँ गर्ने गरेको छौँ।
हजुर हजुर। भनेपछि यो 9 महिनाको अन्तरालमा धेरै जस्तो जुन नर्मल भनौँ न 30-35 नभनौँ त्योभन्दा कम उमेरकै आमाहरूमा पनि एक्कासी जब डेलिभरीको क्रममा ब्लड प्रेसर हाई हुने समस्या देखिएको छ।
हजुर हजुर
त्यसले गर्दा कतिले थाहा नपाएर कहिले बच्चाको मृत्यु हुने, कहिले आमाको मृत्यु हुने पनि हामीले देखेको छौँ।
हजुर हजुर हजुर।
त्यो चाहिँ किन हुन्छ?
अब यसलाई चाहिँ हाम्रो मेडिकल टर्ममा चाहिँ प्री एक्लेम्सिया भन्छ र त्यसमा पनि अझ नराम्रो भयो भने जस्तो प्री एक्लेम्सिया भने ब्लड प्रेसर हाई हुने, पिसाबमा प्रोटिन देखिने, त्योलाई चाहिँ हामीले प्री एक्लेम्सिया भन्छौँ। र एक्लेम्सिया भनेको यही कन्डिसनमा अझ आमालाई चाहिँ फिट आउने।
फ्लुइड आउने। हजुर।
काम्ने, सिजर हुने, काम्ने हुन्छ, त्यसलाई चाहिँ हामीहरूले एक्लेम्सिया भन्छौँ।
सिजरिङ हुने, काम्ने।
सो यो कन्डिसन चाहिँ युजली हामीले दोष चाहिँ केलाई दिन्छौँ भने साललाई, प्लासेन्टालाई दोष दिन्छौँ। सो अब यसको ट्रिटमेन्ट गर्नलाई चाहिँ युजली चाहिँ के गर्नुपर्छ भने त्यो साल र बच्चा नै बाहिर निकाल्नुपर्छ। युजली चाहिँ यिनीहरू चाहिँ के हुन्छ भने 20 हप्तापछि चाहिँ देखिन्छ र गएर चाहिँ हामीले हाम्रो भाषामा थर्ड ट्राइमेस्टर भन्छौँ, लास्टको 3 महिनामा धेरै जसो देखिने गरेको हुन्छ।
देखिने हुन्छ।
यसमा चाहिँ स्वास्नी मान्छेहरू अलि सुन्निएर आएको, आफू मोटाएको जस्तो फिल गर्ने, पिसाबमा प्रोटिन देखिने, ब्लड प्रेसर चाहिँ धेरै जसो कन्डिसनमा 140 र 90, माथिको चाहिँ 140 र तलको चाहिँ 90 भन्दा बढी भएर आउने गर्छन्।
हजुर।
त्यस्तो स्वास्नी मान्छेहरूलाई चाहिँ हामीले भर्ना गरेर रगतको जाँच गरेर, पिसाबको जाँच गरेर, भिडियो अल्ट्रासाउन्डहरू गरेर हामीहरूले चाहिँ उहाँलाई ब्लड प्रेसर कन्ट्रोल गर्ने औषधिहरूमा चाहिँ राख्ने गर्छौँ। त्यसो गऱ्यो भने चाहिँ धेरै जसो हामीले के देखाएको छौँ भने बोथ आमा र बच्चाको चाहिँ आउटकम राम्रो हुने चाहिँ गरेको देखेको छु।
राम्रो।
तर कहिलेकाहीँ चाहिँ के हुन्छ भने अब भन्दा भन्दा पनि उहाँहरूले मान्नुहुन्न, विचार पुऱ्याउनुहुन्न, त्यस्तो कन्डिसनमा चाहिँ शैलजाले भनेको जस्तै आमाहरू चाहिँ नराम्रो स्टेटमा आउने, मुर्छा परेर आउने, बेहोस भएर आउने, रगतमा पनि नराम्रो देख्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ आइमाई चाहिँ पछि एकदम ब्लिडिङ भएर उहाँहरूको ज्यान जाने पनि समस्या चाहिँ देखिएको छ।
हजुर। हजुर, समस्या हुने। त्यसले गर्दाखेरि गर्भमा रहेको शिशुलाई पनि हानि भएर ऊ पनि नबस्ने स्थिति।
आमालाई भएपछि नबस्ने स्थिति धेरै हुन्छ। हजुर
7, 8, 9 महिनामा जब यो समस्या देखेपछि यदि 7 महिनामा देख्यो भने त्यसलाई पनि के त आमाको ज्यान बचाउन होइन अथवा बच्चालाई नै अब अपरेट गरेर निकाल्ने हो कि, यहाँले भन्नुभयो नि त साललाई नै उ गर्नुपर्ने आमा बच्चा, अथवा के एबोर्सन गर्नुपर्ने स्थिति हुन्छ कि के हुन्छ त?
हजुर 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 हो। अब हजुर, अब 7-8 महिनामा देख्यो भने त हामीले चाहिँ धेरै जसो के गर्छौँ भने त्यति बेला चाहिँ बच्चालाई निकालेर अब बच्चाको पनि सोच्नु पर्दाखेरि चाहिँ के हुन्छ भने बच्चालाई 7-8 महिनामा निकालेर बचाउन सक्ने स्थितिको बारेमा हामीहरूले सोच्नुपर्छ।
सक्छ कि सक्दैन?
तर योभन्दा पनि सबभन्दा पहिला हामीले आमाको बारेमा सोध्छौँ। आमाको बारेमा सोच्दाखेरि चाहिँ हामीले अघि भने जस्तै उहाँलाई चाहिँ ब्लड प्रेसरको औषधि दिएर, ब्लड प्रेसर यसमा चाहिँ ब्लड प्रेसर हाई हुने हुनाले चाहिँ ब्लड प्रेसरलाई कम गराउने औषधि दिएर सकेसम्म चाहिँ हामीहरूले आमालाई 34 विक्स भन्छु, भनेपछि राउन्ड अबाउट 8 महिना 8.5 महिनासम्म कन्टिन्यू गराउने चाहिँ हामीले कोसिस गर्छौँ।
कोसिस गर्छौँ। हजुर।
त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने प्रिमेच्योर बेबी, उमेर नपुगेको बच्चा नजन्मोस् भन्ने हाम्रो पनि त्यही इच्छा हुन्छ।
न बच्चा हजुर,
तर त्यसको लागि चाहिँ हामीले डेफिनेटली आमाको बारेमा सोध्छौँ। त्यो भयो भने चाहिँ 34 विकसम्म हामीले चाहिँ आमालाई एउटा प्रेग्नेन्सीलाई लग्न सक्यौँ भने हामीहरू चाहिँ के एक्सपेक्ट गर्छौँ भने बोथ आमा र बच्चा चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ हामीले एक्सपेक्ट गर्छौँ।
बच्चा चाहिँ ठिक छ।
त्यसको लागि चाहिँ हामीले गर्ने भनेको त्यही हो, हाम्रो टिचिङ हस्पिटलमा हामीले कार्डियोलोजिस्टको हेल्प लिएर सकेसम्म हामीहरूले ब्लड प्रेसर कम गर्ने कोसिस गर्छौँ।
हजुर।
इनकेस ब्लड प्रेसर कम भयो भने चाहिँ बोथ आमा र बच्चा राम्रो हुन्छ। त्यस कारण चाहिँ अपरेसनै गरेर निकाल्नुपर्छ भन्ने छैन, कहिलेकाहीँ चाहिँ हामीले औषधि दिएर नर्मल डेलिभरी गर्ने कोसिस गर्छौँ। तर त्यसो भएन भने इनकेस ब्लड प्रेसर कन्ट्रोलै भएन, आमाको बेहोस हुने चान्सेस देखियो, पिसाबमा बढी प्रोटिन जान्ला, ब्लड प्रेसर के दुईवटा तिनवटा औषधि हालेर पनि कन्ट्रोल भएन भने चाहिँ हामीहरूले कहिलेकाहीँ अपरेसन गरेर बच्चा निकाल्ने गर्छौँ।
हजुर, जस्तै डाक्टर साहबले औषधिकै कुरा गर्नुभयो, औषधि दिएर मेन्टेन गरेर डेलिभरीसम्म, तर गर्भवती अवस्थामा चाहिँ औषधिहरूको प्रयोग चाहिँ धेरै गर्नु हुँदैन।
हजुर
जस्तै ज्वरो आयो, रुगाखोकी लाग्यो भने आफूले औषधि खानु हुँदैन, धेरै वर्जित छ नि त औषधि खान।
हजुर हजुर हजुर।
के त यस्तो अवस्थामा औषधि कसरी खान सक्छौँ?
होइन, अब औषधि दिने भनेको कस्तो शैलजा, जस्तो विदेशमा त अब यतिकै गएर औषधि हाम्रो देशमा जस्तो किन्न पाउँदैन, ओभर the काउन्टर ड्रग भन्छ होइन, त्यस्तो पाउँदैन।
पाउँदैन स्टोरमा। हजुर।
अब त्यस्तै समस्या भयो भने त सबभन्दा बेस्ट चिज के हो भने अब्सटेट्रिसियन गाइनोकोलोजिस्टलाई कन्सल्ट गर्ने। उहाँहरूले भने जस्तो औषधि खानै नहुने छैन, धेरै जसो औषधिहरू चाहिँ प्रेग्नेन्सीमा दिने नदिने विचार गरेर नै हामीहरूले दिन्छौँ, दिन सक्छौँ।
दिन सकिन्छ। र अनि विशेष गरेर चाहिँ हामी गर्भवती भएका महिलाहरूलाई चाहिँ भन्नुपर्दाखेरि लङ टुरका कुराहरू हुन्छन्, जस्तै मोटरसाइकलमा हिँड्ने कुरा हुन्छ, त्यो चाहिँ कतिको हामीले प्रिकसन लिनुपर्छ?
हजुर हजुर। अब यो क्वेसन चाहिँ धेरै जसो सोधिन्छ हामीले क्लिनिकमा बस्दा, ओपिडीहरूमा बस्दा पनि धेरै जसो पेसेन्टहरूले हामीलाई आएर सोध्छन्, मोटरसाइकल चढ्नुहुन्छ कि हुँदैन, माइक्रो चढ्नुहुन्छ कि हुँदैन, प्लेनमा ट्राभल गर्नुहुन्छ कि हुँदैन। अब यो कस्तो हुन्छ भने शैलजा, यसले गरेर नै हुन्छ भन्ने छैन, तर जो मान्छेको टेन्डेन्सी छ, जसको एबोर्सन हुने चान्सेस बढी छ, भनौँ न पहिल्यै दुईवटा तिनवटा एबोर्सन भइसकेको मान्छे, त्यस्तोहरूलाई चाहिँ हामीले ट्राभल कम गर भनेर भन्छु।
बढी छ।
अनि यसै पनि युजली प्रेग्नेन्ट आइमाईहरूलाई चाहिँ हामीले लङ टुरमा सकेसम्म नजानु भनेर चाहिँ हामीले एडभाइस गर्छौँ। तर त्यसो भन्दैमा डेली जबमा जानलाई चाहिँ कुनै परहेज चाहिँ हुँदैन।
9 महिनाको अन्तरालमा अब जब डेलिभरी हुने क्रम हुन्छ हैन, त्यतिखेर अब व्यथा लाग्ने भन्छौँ हामी सरल भाषामा भन्दा हैन, कति स्वास्नी मान्छेहरूले चाहिँ नि अब फर्स्ट बेबी छ भने चाहिँ व्यथा लागेको पनि थाहा हुँदैन। अनि के सिम्टम्स हुन्छ र हामीले थाहा पाउँछौँ अब चाहिँ है डक्टर कहाँ जानु पर्यो, किनभने डाक्टर साहबहरूले दिएको टाइमभन्दा अगाडि पछाडि त भइरहेको हुन्छ नि, त्यस्तो अवस्थामा के हुनसक्छ?
अब यो व्यथा लाग्ने भने पनि अब पेसेन्ट टु पेसेन्ट भ्यारी गर्छ, सबैलाई एउटै चिज हुन्छ भन्ने पनि छैन। कोही कोही त कसरी तपाईँले भने जस्तै थाहै नपाएर आउँछ, एकैछिनमा बच्चा पाइदिनुहुन्छ उहाँहरूले। सो युजली हामीहरूले चाहिँ काउन्सिलिङ गर्दाखेरि के भन्छौँ भने इनकेस पेट दुख्यो भने, पेट दुख्ने चाहिँ कस्तो हुन्छ भने पहिला चाहिँ अलिकति लङ ड्युरेसनमा हुन्छ, त्यसपछि पेट दुख्ने ड्युरेसन कम हुँदै जान्छ, छोटो छोटो हुन्छ। सो उहाँहरूलाई चाहिँ फ्रिक्वेन्सी अफ पेन चाहिँ चाँडै चाँडै हुन थाल्छ, त्यसको माने चाहिँ व्यथा लाग्यो भनेर उहाँहरूले बुझ्नुपर्छ। अर्को कुरा के हुन्छ भने कसैलाई पेट दुख्दै दुख्दैन, ढाड कम्मर मात्र दुख्छ, त्यो पनि व्यथा लागेको सिम्टम हो। सो तपाईँको 8-9 महिना पुगिसक्यो, ढाड कम्मर बेसरी दुख्न लाग्यो भने त्यो पनि व्यथा लाग्यो कि भन्ने चाहिँ आफूले बुझ्नुपर्छ। अर्को चाहिँ के हुन्छ भने पानी जाने, हामीहरूले धेरै जसो पेसेन्टलाई चाहिँ भन्छु बच्चा चाहिँ एउटा बलुन जस्तोमा बसेको हुन्छ, एउटा थैली जस्तोमा बसेको हुन्छ जहाँ पानी हुन्छ, केही गरेर त्यो बलुन फुट्यो भने त्यो पानी बाहिर निस्किन थाल्छ। सो उहाँहरूलाई चाहिँ आमाहरूलाई चाहिँ के फिल हुन्छ भने कपडा भिजेको, पिसाब लागिरहेको जस्तो फिल हुन्छ। यस्तोमा चाहिँ तुरुन्त अस्पताल आइहाल्नुपर्छ भनेर पनि हामीले धेरै जसो भन्छौँ। अर्को चाहिँ कस्तो भने रगत गएको, अब रगत जाने भने चाहिँ एउटा किसिमको रोग हुन्छ जसमा चाहिँ एकदम रगतै बग्छ, त्यस्तो होइन, अलिअलि स्पटिङ भन्छौँ हामीले हाम्रो भाषामा, थोरै रगत गए जस्तो चाहिँ फिल भयो भने चाहिँ यो चारवटा सिम्टम्सहरू देख्यो भने चाहिँ हामीहरूले चाहिँ धेरै जसो पेसेन्टहरूलाई चाहिँ व्यथा लाग्यो भनेर बुझेर चाहिँ अस्पताल आउनुहोस् भनेर चाहिँ हामीहरूले भन्ने गर्छौँ। तैपनि फेरि भन्छु, कसै कसैलाई चाहिँ के पनि नभएर पनि उहाँहरूले चाहिँ अब आउँदा अस्पताल आउँदा ढिलो भइसकेको हुन्छ, उहाँहरूले आउने बित्तिकै बच्चा जन्माउनुहुन्छ, त्यस्तो पनि हुनसक्छ।
हजुर, अब यो सिम्टम्सहरू देखेमा चाहिँ छिटोभन्दा छिटो जानु पर्यो। हजुर डाक्टर साहब धेरै धेरै धन्यवाद। आज स्त्री रोग विशेष गरेर यो गर्भवती महिलामा हुन सक्ने समस्याहरू र हामीले कसरी प्रिकसन लिने र कति छिटो उपचारमा जाने भन्ने कुरा जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद। हजुर, आजको कार्यक्रममा हामीले चर्चा गर्यौँ गर्भवती महिला विशेष गरेर 9 महिनाको अन्तरालमा देखा पर्ने समस्या र शिशुको अवस्थाहरू कस्तो हुन्छ र 5 महिनामा चाहिँ अल्ट्रासाउन्ड गराउनै पर्ने कुरा चिकित्सकले बताइहाल्नुभयो, हाम्रो डाक्टर साहबले बताइहाल्नुभयो। र व्यथा लाग्ने कुरामा चाहिँ विशेष गरेर यदि ढाड दुखेको छ, पानी बगेको छ, पेट दुखेको छ भने छिटोभन्दा छिटो अस्पताल पुग्नुपर्ने कुरा पनि डाक्टर साहबले भनिहाल्नुभयो। र विशेष गरेर 9 महिनाको गर्भवती अवस्थामा यदि कुनै किसिमको सन्चो बिसन्चो भएमा आफै सिधै गएर औषधि किनेर नखानुहोला, आफ्नो डाक्टर साहबको सल्लाह अनुसार खानु भएमा तपाईँ पनि आफू स्वस्थ हुने र आफ्नो शिशु पनि स्वस्थ हुने कुरामा आजको कार्यक्रमबाट जानकारी पाउनुभयो होला भन्ने हामीले आशा गरेका छौँ। सम्पूर्ण सहकर्मीका साथ म पनि बिदा हुन्छु। स्वस्थ रहनुहोस्। नमस्ते।
मेरो डाक्टरका प्रायोजक जगदम्बा सिमेन्ट।